साथीहरू नमस्ते।
फिफा वर्ल्ड कपको चाहिँ यहाँनिर पुरा तयारी छ हो। यो लाइन छ तल बिजनबारी होइन, सुखिया पोखरी मिरिकबाट आउने लाइन, यता दार्जिलिङबाट आउने लाइन, यो छ फेरि तपाईँको सिलगढीबाट आउने लाइन। हामीलाई ट्रेनले पनि छोडेर गयो।
तो गाइस, ये होटल में
कति घन्टाको जामको बादमा आइपुग्यो?
बहुत देर के बाद पुग्या।
अच्छा।
कफी।
थाक्यो। यो ब्लग कस्तो लाग्छ तपाईँहरूलाई प्लिज कमेन्ट गर्नुहोस् होला र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला है। यो तमलामा एकदम राम्रो फेसिलिटी छ है। गुड मर्निङ, नमस्ते सबैजनालाई है। आज फेरि सधैँको झैँ मेरो नयाँ यात्रा लेबुङ टु सिलगढी जानु लागि तयार हुँदैछ है। त सधैँको झैँ तपाईँहरूलाई मेरो युट्युब च्यानलको ब्लगमा welcome, नमस्ते है सबैजनालाई। हजुरहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना एकदम ओके छ होला भनेर, होइन भाइ? Good morning. Same to same time हुन्छ हामी दुईजना दाजुभाइको चाहिँ ज्यादातर। यसले पनि हल्कै गाडीलाई पानीको स्प्रेइङ गरिदिइरहेको छ हो, मैले पनि त्यही गरिरहेको छु। हल्का हल्का पानी हिर्काएर चाहिँ फेरि साफ लाग्ने नि हो। यहाँ माथि पेसेन्जरहरूले बुलावा दिइसकिसक्यो, इसारा गरिसकिसक्यो है। हो, पेसेन्जर रेडी हो, यात्रा गर्न रे। अम्बो, मौसम यस्तो छ, हेर्नु भएको छ होला है। यस्तो ऊ माथि उस देखिरहेको छ। यता मालिक ऊ जस्ट गेटअप अल्छी अल्छी भएको छ है हाम्रो मालिक है। ऊ माथि हेर्नुहुँदैछ होला नि ऊ टाइगर हिल। केटाहरूले आज ओछ्यानबाटै देखाइदियो टुरिस्टलाई है। पानी गिरिरहेको त भन्दै थियो त बिहान त टुरिस्टलाई त, पानी गिरिरहेको भन्दै थियो सुजनले। सुत्यो हो नि। मलाई त थाहा थियो तिमीहरू उठ्दैछ भनेर गतागुतु गर्दै थियो होइन। फेरि एकछिनबाट त पानी पर्यो, पानी पऱ्यो त टुरिस्टलाई भनिदिइहालेँ। त्यहाँदेखि त छैन फेरि कम्बलमा फेरि पोका परेर। ओके साथीहरू, आजको ब्लगमा पनि बनिरहनुहोस् होला है। हामी कहाँ कहाँ जानेछौँ त्यो हजुरहरूलाई भिडियोको मार्फत देखाउनेछौँ, किनकि आज अर्कै ड्युटी छ। अर्कै कस्तो खालको ड्युटी भन्छ, अर्कै सेपरेट।
अर्कै ड्युटी अरे, अब दुईजनाको वाहन चाहिँ रेडी भयो है।
वाहन, वाहन पुरानो पुरानो वर्षमा भनेन वाहन।
यात्रागणहरू चाहिँ पर्खिरहेको छ है वेटिङमा।
आइहाल्यौँ हामी अब है। Engine oil okay. Gas छोडिदिनु पऱ्यो होइन। रेडिएटरको स्प्रिङ अलिकति कम्ती रहेछ है, बाँकी सब ओके डन। अब हुन्छ सुरु। जङ्सन यता कोही चेकपोस्ट जाने कोही सबैलाई छोडछाड पारेर चाहिँ अब म स्ट्यान्डको तर्फ जाँदैछु। एकदम घाम हेर्नु न, यहाँनिर पसिना हेर्नु नै मेरो उसमा अनुहारमा। अब अहिले फर्किनु लागि स्वेटरहरू सब यहीँ छोडछाड पारेर गएको छ। अब अहिले बेलुका आएर फेरि त्यही लगाउँछ, फेरि उकालो। सबै खाली भयो साथीहरू, ज्याकेटहरू यताउता सब छोडछाड पारेर गएको छ। गरमले हत्तु। 9:30 भयो, ए 10:30 भयो। अब मेरो चाहिँ एउटा मेन इम्पोर्टेन्ट काम छ, म त्यहाँ जानु पऱ्यो एकछिन। त्यसको बादमा म गाडी लोड गर्नु लागि जान्छु पर के पो भन्छ हौ त्यो जग्गालाई त, माया नगर कि कुनि के भन्नेमा। त्यसको बादमा सामानहरू लोड गरेपछि नानाहरू हस्पिटलबाट आएपछि फेरि म उकालो लागिहाल्छु साथीहरू है। आज चाहिँ यो काम चाहिँ गर्नै पर्छ, म तपाईँहरूलाई देखाउने छु, प्लिज भिडियोमा चाहिँ बनिरहनुहोस् है। गरम हेर्नुहोस् त है, आमामामामामा, यस्तो गरम छ। पानी चाहिँ पुरा पिएको पिएको गर्नुपर्छ है।
भात नखाँदाखेरि पनि हुन्छ। यस्तो छ। अहिले रेड लाइट खुल्यो खुल्यो। गरम छ साथीहरू, गरम छ। यो अगस्त सेप्टेम्बरसम्ममा चाहिँ अलिकति मुस्किलै पर्छ गरमले। त्यसको बादमा त अलिकति डाउन हुन थालिहाल्छ। धन्दा पानी ठिकै चल्दैछ साथीहरू है, माथि तल सबै ठिकै चल्दैछ। र तपाईँहरूको कस्तो चल्दैछ प्लिज कमेन्ट गर्नुहोस् होला। र मेहनत गर्नु चाहिँ नभुलिनुहोस् है, मेहनत चाहिँ गरेको गरेको गर्नुपर्छ है। जबसम्म मन्जिलमा पुग्दैन तबसम्म मेहनत गरेको गरेको गर्नुपर्छ साथीहरू है। ए खोलियो, गरमले मार्न आँटे साथीहरू। अलिकति यहाँनिर खाली रहेछ साथीहरू है। र मैले पनि यसो ब्रेक प्याडहरू चेक ब्याक गरेको यहाँनिर हो। गरम छ साथीहरू। म चाहिँ अहिले पहल ग्यारेजमा आइरहेको छु। यहाँनिर एकदम राम्रो कामहरू गरिदिन्छ है। एकदम गरम छ साथीहरू। कस्तो दामी मोडिफाई गर्ने जग्गामा मैले मेरो गाडीलाई पनि ल्याएको छु आज अलिकति यहाँनिर म्याटहरू चेन्ज गर्नु लागि है साथीहरू। म चाहिँ अहिले यहाँ म्याटहरू चेन्ज गर्नु लागि आएको छु। यस्तो दामी अब यहाँनिर हेर्नु न, मोडिफाई हुँदैछ गाडी है। सजावट गाडीलाई एकदम राम्रो देख्नु लागि है। यस्तो दामी छ। मेरो गाडीको म्याट चेन्ज हुँदैछ यहाँनिर। यहाँको मेरो काम सकेँ है। म तपाईँहरूलाई अहिले देखाउने छु। यहाँ मेरो भाइले गाडी निकालिदिँदैछ है, अर्को गाडी यहाँ भित्र पस्छ भनेर। मेरो काम चाहिँ अहिले सकेँ है, निक्लिँदैछ टक्कै। मेरो नयाँ यात्रालाई पुरा डेकोरेसन चल्दैछ है। पुरा त मैले पहिल्यै गरिसकेको थिएँ, तर पनि अब आज चाहिँ म्याटहरू पुरा पुरानो भएको थियो त मैले चेन्ज गरेँ है। अब म निक्लिन्छु यहाँबाट बिलसिल गरेर फेरि। आजा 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 बास। होटलको सामान लोड गर्नु लागि जाँदैछु है। गरम यस्तो छ नि साथीहरू। मैले सानोतिनो अब आफ्नो गाडीमा सामानहरू लगाएँ हो। अन्त यी हर्न चाहिँ देखाइहाल्छु है। आम हर्नको आवाज सुनिहाल्नु होला। हर्न चेन्ज गरिदिएँ मैले हो। अन्त यहाँ हेर्नु न माथि ओभरहेड ब्रिज, यो कहिले बनेको तर चालु भएको छैन अहिलेसम्म है। किन नभएको त्यो थाहा छैन है। म चाहिँ अहिले अब सामान लोड गर्नु जाँदैछु साथीहरू। सामान लोड गरेपछि चाहिँ म फेरि निक्लिदिन्छु उकालोको लागि। एकदम गरम छ। हामी आइपुग्यौँ साथीहरू यहाँनिर। के पो भन्छ अरे यसलाई?
यो मिलनपल्ली।
के भन्छ अरे?
गर्छु भिडियो गर्नु त।
हाम्रो नाना हो है,
साथीहरू नमस्ते।
उहाँको सामान जान्छ यहाँबाट है।
मिलनपल्ली 1 नम्बर भन्नु।
मिलनपल्ली 1 नम्बर।
1 नम्बर। हजुर।
उहाँ हुनुहुन्छ माथि सङ्ग्रिला, सङ्ग्रिला है होटलको नाम, सङ्ग्रिला होटलको अनर हुनुहुन्छ उहाँ।
यो सम्बाला।
ए सम्बाला हो, सङ्ग्रिला होइन, सरी, सम्बाला, सम्बाला है। सम्बाला माथि यो हाम्रो भानु भवनको ठिक तलमुनि छ। उहाँको अनर हुनुहुन्छ यहाँनिर। हाम्रो अब जिजु माथि रेडी हुँदैछ, आउँदैछ है।
अन्त सुन्नु नि, गेस्ट पायो भने दिनु भन्नु।
यस्तो छ है यहाँनिर चाहिँ। यहाँ
राम्रो
उहाँको पुरा होटलमा एकदम राम्रो छ। ओइ तैँले देखा अब, ए अनुहार देखा अब तैँले। यो हाम्रो भाइ हो, यहाँनिर छ है। एकदम राम्रो हुनुहुन्छ उहाँ दिदी एकदम। अब है यहाँबाट चाहिँ गाडी लोड गरेर अब यो र हो म, यो अनि म दुईजना कुल्ली हो क्या त। दिखा भन्नु, दिखा अरू दिखा न, हाई भनिदिए त, हाई भनिदिए त, हाई। मेरो एकदम बेस्ट भाइ हो है। ल अब सुरु गरौँ है। ल साथीहरू अब सामान लोड हुन्छ है।
বুঝছো? অপারেশনের পরে তুই তো আসবা যখন বাড়ি আসবে না, হ্যাঁ 2 দিন থাকেই বা 3। Hello guys, আচ্ছা सेल्फी हेर।
Hello guys, Lucky.
Lucky, hello guys.
ल।
लकी उता।
दिदीको छोरा है यो छोरा हो नि। छोरा होइन?
छोरा त।
कति वर्ष पुग्यो अरे?
2.5 वर्ष।
2.5 वर्ष है। फिफा वर्ल्ड कपको चाहिँ यहाँनिर पुरा तयारी छ हो। फ्ल्याग, पुरा फ्ल्याग लागेको छ साथीहरू यहाँनिर। यो लाइन छ तल बिजनबारी होइन, सुखिया पोखरी मिरिकबाट आउने लाइन, यता दार्जिलिङबाट आउने लाइन, यो छ फेरि तपाईँको सिलगढीबाट आउने लाइन। हामीलाई ट्रेनले पनि छोडेर गयो यो।
यो सिलगढीबाट आयो कि यहीँको?
सिलगढीको,
যদি একটা গলা থাকে না, গলা,
सिलगढीवाला हो यो।
হ্যাঁ, গলাটাও রাখি দে। ঠিক আছে, ঠিক আছে।
रात परे साथीहरू, पुरा लाइट जलिसकिसक्यो, अहिलेसम्म जाममै छ। लु हेर्नुहोस् साथीहरू, कति चाहिँ छ यहाँनिर खचाखच। हामी चाहिँ भर्खर दार्जिलिङ बजार आइपुग्यो, अब सामान झार्नु लागि जाँदैछौँ। कहिले पुग्ने हो होटेलमा यसरी। लु हेर्नुहोस् त, अहिलेसम्म यी टुरिस्टहरू मजाले दार्जिलिङको मजा लिइरहेको छ। यो होटेलमा चाहिँ अब मैले डेली नै सामान ल्याउने गर्छु है। अस्ति चाहिँ मैले भिडियो कभर गरेको थिइनँ। यी सामान पुरा फौजले अनलोड गर्दैछ यहाँनिर है। र साथीहरू, 3 घन्टाको जाम भेटेँ मैले आज है। 3 घन्टाको जाम भेट्नुको बादमा चाहिँ यहाँनिर आएर चाहिँ अहिले सामान डाउन गर्दैछु है। रात पर्यो, 9 बजिसकिसक्यो, 9 बज्नु 10 मिनट रहेछ है, 10 मिनट रहेछ। अब म यही बाटो जान्छु सिधै, जू भएर निक्लिन्छु है। र आजको ब्लग कस्तो लाग्छ तपाईँहरूलाई प्लिज कमेन्ट गर्नुहोस् होला र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला है। यो समलामा एकदम राम्रो फेसिलिटी छ है। मलाई नाना र यता मैले चाहिँ जिजू भन्छु है, एकदम राम्रो गर्छ है। र सधैँ म उहाँहरूको सामान ल्याएर आउने गर्छु है। यस्तो छ नाना। हेलो गाइस है।
हेलो गाइस, ये होटल में पहुंचे हैं।
कति घन्टाको जामको बादमा आइपुग्यो?
बहुत देर के बाद पुग्या।
अच्छा, र थाक्यो?
कफी?
म खाना पानी खान्छु, पानी खान्छु।
कफी?
यस्तो छ है यहाँनिर भित्र यो डाइनिङ टेबल है।
डाइनिङ रेस्टुरेन्ट हो।
रेस्टुरेन्ट हो नि।
भन्नु गेस्टहरूलाई हाम्रो होटलमा आउनु।
अच्छा, welcome छ सबैजनालाई।
सबैजना आउनु।
यहाँनिर तल के देख्दो रहेछ म देखाउँछु। म यहाँ भित्र चाहिँ जाँदिनँ है, म यहाँ बाहिर बाहिर तपाईँहरूलाई देखाउँछु है।
ठुलो माथि चाहिँ राम्रो राम्रो भ्यू छ।
आम्बो, यहाँबाट त
त्यो त अहिले सबै
यो त अँध्यारो भइरहेको रहेछ नि त, केही देख्दैन है।
पानी
साथीहरू एकदम राम्रो छ। हजुर हजुर नाना, thank you मेरो नाना।
तातो कि चिसो?
हुन्छ चल्छ। र पानी पनि दियो है। बिजी हुनुहुन्छ है, बाई गरिदिनुहोस् आजको ब्लगमा है।
ल
आजको सफर कस्तो रह्यो?
एकदम एकदम आज ढिलो भयो, मस्त एकदम। तपाईँको साथमा आयो भने सफर त A1 हुन्छ।
A1 हुन्छ है। खै भाइ कता गयो? भित्रको?
भाइ भित्र यो आउनुहोस्, हाम्रो रिसेप्सन।
ल म पनि भित्रभित्र जाँदैछु नानासित। नाना चाहिँ मेरो एकदम इन्टु फ्रेन्ड हो, हामी चाहिँ सँगै हुन्छ।
यो हाम्रो भाइ हो भित्र।
ऊ लकी, यसलाई ल्याएर आउँदैछ।
आइज लकी, लकीलाई
आम्बो, यहाँ पुरा सिसी क्यामेराहरू लागेको छ है।
हाई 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 देखाउनुहोस् त।
हाई लकी, लकीको साथमा एउटा फोटो खै त हेर्नु, तपाईँको अनुहार देखेन यसले छेल्यो।
फोटो।
लु रेडी लकी, यता हेर है।
Lucky selfie.
Ready. साथीहरू, म चाहिँ अहिले आफ्नो रुमपट्टि जाँदैछु, लेबुङ आइपुगेँ कि। यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई यो बाटोमा के देख्छ म देखाउँछु ल। तपाईँहरूले आज देख्नुहुन्छ कि हुँदैन मलाई उस त छैन है, तर म देखाउने कोसिस गर्छु ल। यो गोलाइमा पनि छैन रहेछ, तलको गोलाइमा हेरौँ। यो गोलाइमा नभए पनि तल्लो गोलाइमा चाहिँ पक्का है। लु अब एउटा यो गोलाइ भयो, यसको मुनिल्लोपट्टि है।
ढिलो भयो नि हौ साथीहरू, जामले के गर्नु। ओके। ला, रड्डी भयो नि हौ, रड्डी भयो नि साथीहरू। मभन्दा पहिला एउटा गाडी आयो नि त, त्यसले गर्दाखेरि चाहिँ भाग्यो यो यिनीहरू। नभए चाहिँ म तपाईँहरूलाई देखाउँथेँ मैले। मैले भनेको चाहिँ स्याल, स्याल है साथीहरू, स्याल। ओके गाइसहरू, म चाहिँ भर्खर आफ्नो रुममा आइपुगेँ है। यो कमाउनु लागि चाहिँ पुरा जिजान लगाउनुपर्छ है साथीहरू है, एकदम। आया थाक्यो साथीहरू, पुरा थाक्यो। अन्त सामानहरू सबै झारिदियो होटेलको होइन, तपाईँहरूले देखिहाल्नुभयो होला। अन्त जामले गर्दाखेरि चाहिँ हेर्नुहोस् अहिले आउनु परिरहेको छ, एकदम डरलाग्दो जाम। अब खै 3 घन्टा 4 घन्टाको जाम डेली। अब भोलि चाहिँ अब घर लाग्दिउँ भनेको साथीहरू होइन, अगर छिटो आएछु भने चाहिँ जान्छु, अगर यस्तै जाम भएछ भने चाहिँ जानु पाउँदिनँ भोलि पनि घर म साथीहरू है। ओके साथीहरू, good night, bye bye, take care, जय हिन्द। भिडियोलाई हेरेर लाइक गर्नु चाहिँ नभुलिनुहोस् होला र सब्सक्राइब गर्नु पनि है, अन्त सेयर गर्नु लागि पनि। Okay, bye bye, take care, जय हिन्द। थाकेँ साथीहरू, ओए भाइ गुड नाइट भन्दै।
Good night guys.
Okay.